AP1 HD टेलिभिजनका लागि बेगम फिल्म्सको प्रस्तुति हास्य टेली श्रृङ्खला Godrej Expert Hair Color presents गाह्रो छ हो। Title sponsor Godrej Expert Hair Color.
Rich cream, हेरचाहवाला colour.
Powered by
Colgate Max Fresh, निन्द्रा भगाऊ, ताजगी जगाऊ।
Skin care partner.
स्वस्थ र चम्किलो छालाले मात्र भित्रबाट कोमलता र सुन्दरताको अनुभूति दिन्छ। Joy, beautiful by nature.
Associate sponsor Good Knight.
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
काला हिट लामखुट्टे मार्छ, डेङ्गीबाट बचाउँछ। काला हिट, डेङ्गी लामखुट्टेको अन्त्य तुरुन्त।
Marketed by Ace Media and Marketing Private Limited. Logically integrated to diversify.
गाह्रो छ नि हौ, गाह्रो छ, गाह्रो छ,
ए हो र,
गाह्रो छ।
गाउँ बसौँ कि पसौँ सहर, सबले सोध्छन् हाल खबर। लौ न मेरो पेट गिलो, टाउको साह्रो छ। गाह्रो छ नि हौ, गाह्रो छ, गाह्रो छ नि हौ, गाह्रो छ।
न त जागिर न छ पेन्सन, जहिले किचकिच जहिले टेन्सन, बेरोजगारी जिन्दगी आफैलाई गाह्रो छ। गाह्रो छ नि हौ, गाह्रो छ, गाह्रो छ नि हौ, गाह्रो छ।
न त घरमा बास छ, न त मुखमा गाँस छ, म त आफै महादेव, न कसैको आश छ।
खायो ढिँडो हल्ली हिँड्यो, कसले मलाई छुन्छ, कठै मेरो जिन्दगी यो सम्झिँदा मन रुन्छ।
नेताहरूको बार बार चटक, हेर्ने हामी हरि लटक,
घुस खाँदा नि नभरिने तिनको भाँडो छ।
गाह्रो छ नि हौ, गाह्रो छ,
गाह्रो छ नि हौ, गाह्रो छ,
गाह्रो छ नि हौ, गाह्रो छ, गाह्रो छ नि हौ, गाह्रो छ, गाह्रो छ नि हौ, गाह्रो छ, गाह्रो छ नि हौ, गाह्रो छ।
गाह्रो छ हौ।
विदेशबाट आउँदाखेरि ठूलो सुटकेस गडररर गुडाउँदै आउन पाएको भए कम्ता आनन्द आउँथ्यो। विदेश जाँदा जसरी रित्तै गएको थिएँ, फर्किँदा पनि त्यसरी नै रित्तै फर्किनु परेको छ। गाह्रो छ हौ मलाई।
दाइ, कति बज्यो?
5:30 भयो भाइ।
बसबर पुग्न कति समय लाग्ला?
अब जाम भएन भने आधी घन्टा लाग्छ, जाम भयो भने त कतिखेर हो कतिखेर हो, बेलुकाको समय हो, जाम हुन्छ।
दाइ भाडा दिनुहोस् न। दाइ भाडा दिनु न, सुन्नु भएन?
कति हो भाडा?
नयाँ बस पार्कसम्म भने होइन, 20 रुपियाँ हो।
पैसा छैन क्या हो भाइ?
छन त थियो, कता झऱ्यो झर।
भाइ उहाँको पैसा पनि म दिन्छु। उहाँ बस पार्कसम्म जानुहुने रहेछ, म चाहिँ कलङ्गीसम्म जाने हो। उहाँसँग पैसा रहन्छ, उहाँसँग नलिनुहोस् पैसा।
ल त्यसो भए दिउँ न त।
धन्यवाद दाइ।
धन्यवाद भनिरहनु पर्दैन भाइ। अब हिँड्दा चाहिँ पैसा बोकेर हिँड्ने गर्नु। म जस्तो मान्छे सधैँ कहाँ भेटिन्छ र।
अ साहुजी, खाना थपौँ त।
भाइ खाना थप्देऊ त।
छिटो ल्याउनु सक्यो।
ल आयो आयो सर, थप खाना।
थपौँ न थपौँ।
कति हालौँ?
कति हालौँ रे, सबै हालौँ न, आफूलाई हाल्न गाह्रो भएको। खै म हाल्छु। के हेरे भाइ त्यसरी? यसरी अर्काले भात खाएको हेर्नुहुन्न के, चोखे लाग्छ। चोखे लाग्यो भने भोलिदेखि मलाई भातै रुच्दैन यार। अब मलाई यो भातले पुग्दैन जस्तो छ। जो भात रेडी गर्दै गर, अहिले म मगाउँछु यो सकेपछि। जाऊ न, बरु तिउन ल्याऊ है, तिउन तिउन।
Excuse me sir.
के हो?
भोलि हजुर कति बेला जानुहुन्छ?
किन चाहियो?
खाना बनाउनु पर्छ त्यसै सर।
भोलि भनिहाल्छु नि, जाऊ।
हस्।
कस्तो मान्छे रहेछ, कपडा खोलेर सुत्नै लागेर पनि एक्सक्युज मी सर भन्न आउँछ। ढोका लाइन छु अनि।
जिन्दगीको पहिलो आनन्द हो यो। भुसुक्क निन्द्रा लाग्ने भयो।
साहुजी, हिजो बेलुका 5-6 जनालाई पुग्ने भात एक्लैले खाएको मान्छे बिहानै 6 बजी उठेर घरमा लाने सामान किनेर लिएर आउँछु भनेर गएको मान्छे खै त यति बेलासम्म आउँदैन। कतै पैसा दिनुपर्छ भनेर भाग्यो क्या हो?
कहाँ भाग्छ, भाग्दैन। त्यहाँ सुर्केस छोडेर गएको छ।
साहुजी, यो सुर्केस त हिजो हामीले फोहोर हालेर बाहिर राखेको सुर्केस जस्तो छ त, हेर्नुहोस् त। साहुजी, हो त रहेछ नि, हिजो हामीले फोहोर हालेर बाहिर राखेको थोत्रो सुर्केस नै रहेछ।
थुइया, आजसम्म मलाई कसैले ठग्न सकेको थिएन। त्यो कहाँ न कहाँको मान्छे आएर आज नराम्रोसँग ठगेर गयो नि। यति बेला कहाँ होला त त्यो?
सुन्नु न, मलाई त कस्तो भोमिट आउला जस्तै भयो। म झ्यालतिर बस्छु है। Thank you.
भाइ, टिकट निकाल्नु त। लिनुहोस्। ए दाजु, तपाईँ पनि टिकट ल्याउनु त।
मैले त टिकटै काटेको छैन।
को त्यसो भाडा निकाल्नुहोस्।
झर्ने बेला दिउँला नि।
ए दाजु, त्यसो भनेर कहाँ हुन्छ, भाडा निकालिहाल्नु न।
भात खाने बेला दिउँला के?
भात खाने बेला दिउँला। हेत्तेरिका, गाडी चढेपछि किचकिच नगर्नु क्या दाइ, भाडा दिनुहोस् न त खुर्को झर्नुहोस्।
गाडी रोक्नु न त, म झर्छु।
पर्दैन पर्दैन, उहाँको भाडा पनि मै दिन्छु। कहाँसम्म जानुपर्ने ल भाइ?
म भट्टे डाँडा।
ए, म पनि भट्टे डाँडा जाने त हो। त्यहाँसम्मको भाडा त 500 होइन?
हो, 500। किच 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 गर्दा। दाजु, भाग्यमानी हुनुहुँदो रहेछ, छेउमा बसेको यति राम्री केटीले तपाईँको भाडा तिरिदिनु भयो।
मखमली।
ए, दाइ पो आउनुभएछ। दाइ नमस्ते।
नमस्कार नमस्कार। अनि ज्ञानी खै त?
पछाडि आराममै हुनुहुन्छ।
ए, त्यसो भए म आरनमै जान्छु नि त है। ज्ञानी, ओ ज्ञानी, ओ ज्ञानी, के गर्दैछस् हँ?
देख्नु भएन आरन चलाउँदै भाँडा पिटिरहेको? होइन तपाईँको देखि देखि के गर्दैछस् भनेर सोध्ने मानि कहिले नजाने भयो है। बरु भन्नुहोस् के कति कामले आउनुभयो?
के कति कामले आउनुभएको नि? हातमा यत्रो बन्चरो र खुर्पा देख्दै देख्दै पनि के सोधिरह? आँखा देख्दैनस् कि क्या? यही पिटाउन आएको। ल पिटाइदिए,
आज त भ्याउँदिनँ म, छोडेर जानुहोस्, भोलिसम्म पिटाएर राखिदिउँला।
अहिले पिटाइदिइहाल्न, भोलिदेखि वन खुल्दैछ के, दाउरा काट्न जानुपर्छ। अहिले पिट्दैन यति।
ए त्यसो भए एकछिन बस्दै गर्नु, यो सबै हतियार पिटाएर सक्छु अनि तपाईँको सुरु गरौँला नि त।
ए अब यत्रो हतियार पिटिन्जेल चाहिँ कहाँ के गरेर बस्नु के म? ए बरु यहाँ बस्नुभन्दा म खेततिर गएर आउँछु। तँ यो पिटाइदिइहाल है त, अनि म खेतबाट फर्केर आउँदा लिएर जान्छु।
ल ल ल ल जानु।
पिटाइदिइहाल्ने फेरि।
होइन यो काग आज किन विरक्तिर कराइरहेछ?
पक्कै पनि केही शुभ समाचार लिएर आयो होला नि, नत्र यसरी कहिले कराउँथेन। यी लौ खाजा खाऊ।
हेत्तेरिका, कहाँ यहाँ लिएर आएको भने? उतै बोलाएको भए उतै आउँथेँ त म।
उतै बोलाएको भए यतै ले भन्थ्यौ, मलाई थाहा छैन र तिम्रो बानी। खाऊ खुरुखुरु।
अब लिइहालिस्, खाइदिउँ न त।
ल हेर, हातै नदिई खाएको।
अब आफ्नै हात हुन्, किन धुनु पर्यो?
आफ्नै हात हो किन धुनु पर्यो भनेर हुन्छ? खाने बेलामा त साबुन पानीले हात धुनुपर्छ, नत्र रोग लाग्छ।
हे मलाई बच्चाले जसरी नसिका त। जा बरु जाँट लिएर जा, सकै।
बिहान बिहानै धेरै नखाऊ के, लाग्छ अनि काम गर्न सकिन्न।
हे के भन्छु यो हामी, ट्याङ्करै रित्ताउँदा पनि लाग्दैन मलाई। जा भए एक बोटको जाँडे लाग्छ। जा जाँड लिएर आऊ जा। किन विरक्ति छ आज यो काग?
पानी खानुहुन्छ?
खान्न।
साँच्ची तपाईँलाई म एउटा कुरा सोध्न चाहन्छु।
के कुरा हो सोध्नु न।
काठमाडौँबाट आउँदा हामी एउटै सिटमा पऱ्यो, बाटोमा खाना खाऊ भन्दा पनि मान्नु भएन। फेरि अनुहार पनि मनिलो देख्छु। तपाईँको बारेमा म केही जान्न सक्छु?
मेरो बारेमा जानेर के गर्नुहुन्छ? तपाईँलाई मेरो बारेमा जानेर कुनै फाइदै छैन।
के थाहा, फाइदा पो छ कि? फेरि तपाईँ तनावमा पनि देखिनुहुन्छ। धेरै तनाव नलिनुहोस् न, तनावले मान्छेलाई कमजोर बनाउँछ। कमजोर हुनु भनेकै जिन्दगीलाई गाह्रो बनाउनु हो। जिन्दगीलाई त जति सक्यो सजिलो बनाउनु पर्छ। अझ सक्यो भने त आफ्नो दुःख अरूसँग बाँडेको राम्रो हो नि।
तपाईँ भन्नुहुन्छ आफ्नो दुःखहरू अरूसँग बाँडेको राम्रो। मैले धेरैपल्ट आफ्नो दुःखहरू धेरैलाई बाँडिसकेको छु, तर मेरो दुःखहरू सुनेर मेरो दुःखमा रमाउनेहरू मात्रै भेट।
सबै त्यस्तो हुँदैनन् नि। लाखौँमा एकले मात्रै अर्काको दुःखहरू बुझ्ने गर्छन्। के थाहा तपाईँको दुःख मैले पो बुझ्न सक्छु कि? अब मिल्छ भने भन्नुहोस् न।
तपाईँलाई भनेर केही काम छैन।
मेरो कहानी धेरै लामो छ। तपाईँले मेरो दुःख सुनिसकेपछि दुःखलाई समाधान गर्नतिर होइन, मेरो दुःखबाट भाग्नतिर लाग्नुहुनेछ। फेरि तपाईँले मलाई चिन्नु नै भएको छैन, मैले पनि त चिनेको छैन, र पनि मेरो दुःखहरू जान्ने कोसिस किन गर्दै हुनुहुन्छ तपाईँ?
मान्छेको व्यवहार थाहा पाउनलाई लामो समय सङ्गत गर्नै पर्दैन नि, एकछिन अनुहार हेरेरै थाहा हुन्छ। तपाईँलाई मैले काठमाडौँदेखि सँगै बस्दा निहालिरहेकी छु। तपाईँ धेरै पीडामा हुनुहुन्छ जस्तो छ, त्यसैले मैले जान्न चाहेकी हुँ। तपाईँले भन्न चाहनुहुन्न भने म कर गर्दिनँ। तपाईँ त धेरै राम्रो मान्छे हुनुहुँदो रहेछ। तपाईँको ठाउँमा अरू कोही भइदिएको भए म जस्तो राम्रै केटी देखेर गिद्धे नजर लगाइहाल्थेँ, तर तपाईँमा त्यस्तो बानी छैन रहेछ।
के थाहा छ कि पनि? मेरो मनको कुरा कसले बुझ्न सके हुन्छ र? न त तपाईँको नै मनको कुरा कसैले बुझ्न सके हुन्छ। यहाँ कसैले पनि कसैको मनको कुरा बुझ्न सकिरहेको हुँदैन त।
त्यो पनि हो। अनि तपाईँ कहाँदेखि आउनुभएको नि?
कतारदेखि।
ए, अनि विदेशबाट आउँदा त मान्छेहरू खुसी हुन्छन् त, तपाईँ त दुखी पो देखिनुहुन्छ। अनि घरमा को को हुनुहुन्छ?
श्रीमती छ।
विदेशबाट आउँदै हुनुहुन्छ, घरमा श्रीमती पनि हुनुहुँदो रहेछ, फेरि श्रीमतीसँग भेट पनि हुँदैछ, तर पनि दुखी हुनुहुन्छ। अनि कति वर्षपछि फर्किनु भएको हो र विदेशबाट?
अनि के तपाईँले मसँग लोकसेवाको इन्टरभ्यू लिन खोज्नु भएको हो? तपाईँको पोलिस सुन्दा सुन्दा झ्याउ लागिसक्यो मलाई। अनि एकछिन चुप लागेर बस्नु सक्नुहुन्न?
ल ल, अब केही पनि बोल्दिनँ। अनि साँच्ची तपाईँको नाम चाहिँ के हो नि?
अनि तपाईँलाई मेरो नाम किन चाहियो?
चाहिएर सोधेको होइन नि, यसो नाम थाहा पाऊँ कि भनेर सोधेको। तर श्रीमान होस् त तपाईँ जस्तो। अरूका श्रीमान घरमा श्रीमती हुँदा हुँदै म जस्तै राम्रै केटी देख्यो भने मर्यादै गर्छन्, तर तपाईँ त घरमा श्रीमती छ भनेर मसँग बोल्न पनि चाहनु भएन। यो हो नि त तरिका, एक नारी ब्रह्मचारी। अनि तपाईँलाई घर गएर कति बेला आफ्नो श्रीमतीलाई ग्वाम्म अँगालो हालो भन्ने भएको छैन?
तपाईँ चुप लाग्नुहोस् है, अब यहाँभन्दा एक शब्द पनि नबोल्नुहोस्, मलाई धेरै रिस उठिसक्यो। तपाईँ महिला भएको भएर सम्मान गरिरहेको छु, यदि पुरुष भएको भए नि म सहेर बस्न सक्ने थिइनँ। खुब बस भाडा तिर्दिएँ भनेर त्यही बस भाडा उठाउनलाई यो सब गर्नुभएको होला होइन? तपाईँ धेरै टेन्सन नगर्नुहोस्, तपाईँको बस भाडा नि कुनै दिन भेट भयो भने तिरौँला।
अब भयो भयो, तिर्नु पर्दैन, बरु म केही नबोली चुप लगाएरै बस्छु।
गाल्बनी मिजु।
हजुर छुरी मिजु,
एउटा कुरो नि,
एउटा
हाम्रो गाउँ मान्छेहरू कहाँ कहाँ गएर के के गरिरह्यो,
हो
फरक नै भइरह्यो।
हो,
तर
तारा हो,
तपाईँले र मैले केही गर्न पनि सकेन, केही फरक पनि भएन।
सकेन, भएन।
पहिले जस्तो थियो अहिले पनि त्यस्तै।
खाना हेर्नुहोस् छुरुमिजु, हेर्नुहोस् छुरुमिजु, हो हामी अरूले जस्तो केही पनि गर्न सकेनौँ, त्यो आफ्नो ठाउँमा छ।
सकेन।
तर हामी अरू जस्तो फरक भएनौँ, त्यो एकदम ठिक गऱ्यौँ है। किनभने मान्छे भएपछि कहिले पनि फरक हुनु हुँदैन। कुरो बुझ्नुभयो छुर्पी मिजु?
हो, गालबन्दी मिजुले गर्नुभएको कुरा सोह्रै आना सोह्रै आना मात्र होइन, एक रोपनी नै ठिक हो। तर
फेरि तर
आउँछ, ए तर आइरहेको छ। तर एका बिहानै हामीले एक बोतल बियर त खाइयो, तर यो बियरको पैसा तिर्नलाई हामीसँग त पैसा छैन त।
त्यही त है, पैसा त छैन, त्यही पनि तिर्नु त पर्छ। एकचोटि साउजीलाई बोलाउँछु है म। छोरीमिजु बोलाउँ।
ए साउजी, ए साउजी।
छोरीमिजु अब पैसा पनि छैन, यत्रो ठुलो स्वरले चिच्याएर साउजीलाई बोलाउँदाखेरि साउ त काउन्टरमा पनि छैन जस्तो।
हजुर,
अब यसो गरौँ, यो स्वाट्टै पिउँ अनि कुलेलामा ठोकौँ।
कसो कुलेलामा कुलेलामा, ल ल ल त्यसै गरौँ।
ठोकौँ ठोकौँ ठोकौँ, ल ठोकौँ। लामो लामो छोडिदिनु, गिलासै दिनुहुन्छ कि छिटो।
म अगाडि जान्छु, बिस्तारै हिँड्नु है, बिस्तारै, अहिले आउन सक्छ कि।
छोरीमिजु हामी कहाँ जान लाग्यो भने?
कहाँ जान लाग्नु नि? साउजी नभएको मौकामा
हामीलाई बियरले पुगेकै छैन, अझै दुई चार बियर बोतल पड्काएर अनि जति भएको पैसा छ नि सबै टन्न साउजीलाई दिएर मात्र जानुपर्छ है छुर्मिजु।
पुगेकै छैन। कस्तो दुई चार बोतल भन्नुभयो, घाँटीमा पनि 10 बोतल त हामीले अझै खान्छ, पुगेकै छैन।
छैन नि, साँच्ची पुगेको छैन है साउजी हामीलाई।
जाउँ जाउँ जाउँ, आउनु आउनु।
ए झरौँ झरौँ झरौँ। दाजु खबर त गतिल रहेछ नि, यस्तो राम्रो केटीले भाडा तिर्दिनु भयो। खप्पर दाइ। ए ल लागो।
ओ हेलो,
के का हेलो? ए
ओ हेलो, सुन्नु न, अलि बिस्तारै हिँड्नु न। ओ हेलो, सुन्नु न, अनि तपाईँको गाउँ चाहिँ कता हो?
तपाईँले मेरो बस भाडा तिर्दिएको पैसा माग्न आउनालाई सोध्नु भएको होला होइन? त्यही माथि भट्टे डाँडा हो।
हेत्तेरिका, मैले तपाईँलाई अघि नै भनिसकेँ त तिर्नु पर्दैन भनेर।
त्यसो भए मेरो गाउँ सोध्न पर्ने आवश्यकै छैन नि।
आवश्यकतै छैन त नभन्नुहोस् न हो, मान्छेको जात न हो, के थाहा एक न एक दिन आवश्यकता परि पो हाल्छ कि।
ल ल, आवश्यक परे सोचौँला, तर यहाँ मेरो पछि पछि ल्याङ ल्याङ गर्दै नआउनुहोस्। होइन कस्तो खालको केटी होले, घरमा स्वास्नी छे पछि लाएर हैरान पारिछे भने।
खै त हेर्नु त छुर्मी टल्क्यो,
टल्काइदिनु हुन्छ कहाँ, टल्काइदिनु हुन्छ, तपाईँ खतरा मान्छे हो नि।
तपाईँको अनुहार देख्नु पऱ्यो के त्यो अहिले।
अनि छ नि गलबन्दी बिजु, अघि खाएको बियरले तपाईँलाई छोड्यो?
के कुरा गर्छ है छुर्मिजु, बियरले छोड्नलाई त बियर लाग्नु पऱ्यो नि। जब एउटा बियर खाएको त हो नि, त्यो पनि आधा तपाईँले सकाउनु भयो, आधाले के नै छुनु मलाई। किन तपाईँलाई चाहिँ लाग्यो?
कहाँबाट लाग्नु, मलाई झन् खाएको जस्तो पनि लागेको थिएन। के गर्नु, रक्सी नखाउँ मनले मान्दैन, रक्सी खाउँ रक्सी खाएको पैसा तिर्नलाई सक्दैन। झन् आज त बियरै खाइयो। अब यो बियर खाएको 350 रुपियाँ तिर्न नसकेर नि यो साउजीले यो होटेलमा भएको सबै भाँडाकुँडा जति हामीलाई मादा लगाउने भयो, त्यो पनि लगातार रातिसम्म। ए गलबन्दी बिजु, तपाईँ त आइडिया मात्र होइन, केही आइडिया लगाउनुहोस् न।
हजुर हो नि, हुन त। अब के त्यसमा लगाइदियो त?
लगाइदिनु न, लगाइदिनु।
अब यो जुठो हातले आइडिया लाग्दैन, म हात धोएर लाउँछु है।
तपाईँको पनि
यो हात उ बस्नु है यसरी।
आउँछ आउँछ।
अब आइडिया लाउने होइन, खुरुखुरु भाँडा माझ्ने। दायाँ बायाँ यताउति भयो भने राम्रो हुँदैन।
हुँदैन हुँदैन।
अब पैसै नहुनेले होटलमा आएर किन बियर खानु?
एउटै कुरा कति भन्नुहुन्छ भने त्यो ए कानै पाकिसक्यो। पैसा हुनेले मात्र खानुपर्छ भन्ने छ, नहुनेले पनि खान सकिहाल्छ नि। जतिखेर पनि त्यही एउटा कुरा गर्नु।
हेलो, को रहेछ यो? फोन गरेर कुरा गर्ने नपाई फोन काट्ने। ए तेरी। ओइ, यहाँ आएर किन ठिक्नु उभिरा? खुरखुर भाँडा माझ, भाँडा माझ भनेको।
एकछिन पाउनु न, एकछिन पाउनु, कुरो सुन्नु न। यहाँ ठ्याक्कै यति बेला चाहिँ ऊ गाडी उता छ, मलाई होइन। यति बेलामा चाहिँ मेरो यसरी ठिङरिङ उभिएर ध्यान गर्ने बानी छ कि। अब एकछिन तपाईँ कुर्नुहोस्, म यहाँ ध्यान गर्छु। ओ मऱ्यो ओ मऱ्यो के।
ए उच्चे, खुरखुर भाँडा माझ्ने। धेरै बाटो बन्द नखोज। कस्ता कस्ता मान्छे आउँछन् यार होटलमा।
ओ छुर्मिजु, होइन तपाईँको दिमाग के भएको भने पैसा खसेको देख्न साथ चप्प टिप्नु पर्दैन?
हजुर टिप्ने त लगेको थियो नि, साउले देखेर आइहाल्यो, खुट्टाले थिचिराखेको थाहा भएर टिपेर पनि लागिहाल्यो। एकानन्दी मिज्यू, यहाँबाट उम्किने केही आइडिया लगाउनुहोस् न।
हजुर आइडिया लाउँ त।
पर्यो
अब अघि जुठो हात पखालेर आइडिया लगाएको लागेन, अब चाहिँ यो जुठो हातले लाउँछ है त।
नुहाउनु पर्छ जस्तो छ तपाईँले, नुहाएर आइडिया लगाउनु पर्छ जस्तो छ।
होइन त्यति पनि हुँदैन, पख्नु है त।
आउँछ आउँछ।
ओइ खुरुकन, यो पनि भाँडा माझ्ने। त्यहाँ धेरै अलमल गरेर बस्ने होइन नि। जति अलमल गर्यो भाँडा त्यति थपिन्छ। खुरुक्क नि भाँडा सबै सघाउने, यहाँबाट मुक्त हुने। अनि त्यो धेरै धेरै तेरो यो होइन नि।
ए छुर्मिजु, त्यत्रो भनिसक्दा के उभिएर जानु, ऊ त्यो ताप्के मुस्काउनु जानु,
हजुर तपाईँ मस्काउनु न, म यहाँ बसेर हेर्छु नि। ऊ त्यहाँ पनि छ।
खुरुक्क जानु भने चाहिँ जानु नि। कति न मलाई खबर नगरिकन पैसा टिप्नु गएन।
ल खानौ, अब यही लेखाएर छ भाग्यमा।
होइन, को हो यो अर्का घरमा? भटभटे होइन र? हो त। भटभटे, के छ तेरो हालखबर? ए होइन, खुट्टामा पर्दैन भने हातैमा गरेर ल, भाग्यमै नि भएछ।
ए ढोका।
आज बिहानै आराममा बसेर भाँडा पिट्दै थिएँ, का किन विरक्तिर करायो भनेको त आउने समाचार पो लिएर आएर रहेछ त। अनि भटभटे, यत्रो 3-4 वर्षमा कहाँ गायब भएको थिइस्? के अत्तो पत्तो छैन?
के गर्नु ज्ञाने दाइ, अभागीको भूतै कमारो भने यही नै रहेछ। रेस्टुरेन्टमा वेटरको काम हो भनेर त्यत्रो पैसा ऋण गरेर साहुलाई बुझाएर विदेश गइयो। विदेश पुगेपछि थाहा भयो कि के को वेटरको काम हुनु, लेबरको काम रहेछ। अब विदेश नआउनु आइहाल्यो, साहुको ऋण पनि तिर्नै पर्यो भनेर लेबरको काम भए पनि गरियो। काम गरेको 3-3 महिनासम्म पनि पैसा आएन।
पैसा नआएपछि साउसँग लफडा पर्यो। म आवेशमा आएर साउलाई हात हाल्न पुगेँ। हात किन हालिस् भनेर साउले पुलिस केस गरेछ। त्यसपछि पुलिस आएर जेलमा लगेर गयो। जेलमा गएपछि न घरमा खबरै गर्न पाएँ, न फोनै गर्न पाएँ। अहिले यी 3 वर्षपछि जेलबाट छुटेर आउँदैछु दाइ। अनि ज्ञानी दाइ, मेरो घरमा त तालचा पो मारेछ त। मेरी बुढी कहाँ गइछे?
तेरो श्रीमती त तँलाई विदेश पठाउन साहुसँग पहिले गई। त गएको 2-3 महिनामा गायब भइहालिस्। यता तँलाई विदेश पठाउन साहु तेरो घरमा पैसा माग्न आइरहेको थियो। उता तेरो अत्तो पत्तो केही भएन। यता तेरो श्रीमती र त्यो साहुको लफडा थालेछ। तँ गएको 1 वर्ष नहुँदै त्यही साहुसँग पहिले हिँडे। के गर्छस् त भटभटे, तेरो भाग्यमा यस्तै लेखेर रहेछ। पिर गरेर आफूलाई कमजोर बनाउने काम नगरे। अहिले त तेरो श्रीमती र तेरो जार काठमाडौँमा बस्छन् रे, दुईवटा छोराछोरी पनि पाइसकेका छन्। यो तेरो घर त मेरो बुढी आएर कहिलेकाहीँ लिपपोत गरिदिन्छ, मैले आएर हेरे हेरे गर्छु। के गर्ने, तेरो अत्तो पत्तै भएन।
गाउँ बसौँ कि पसौँ सहर, सबले सोध्छन् हाल खबर, लौ न मेरो पेट गिलो टाउको साह्रो छ। गाह्रो छ नि हो गाह्रो छ, गाह्रो छ नि हो गाह्रो छ।
न त जागिर न छ पेन्सन, जहिले किचकिच जहिले टेन्सन, बेरोजगारी जिन्दगी आफैलाई गाह्रो छ। गाह्रो छ नि हौ गाह्रो छ,
गाह्रो छ नि हो गाह्रो छ, गाह्रो छ नि हो गाह्रो छ, गाह्रो छ नि हो गाह्रो छ, गाह्रो छ नि हो गाह्रो छ।
गाह्रो छ हौ।
Godrej Expert Hair Color presents गाह्रो छ हो। Title sponsor Godrej Expert Hair Color.
Rich cream, हेरचाहवाला colour.
Powered by
Colgate Max Fresh, निन्द्रा भगाऊ, ताजगी जगाऊ।
Skin care partner.
स्वास्थ्य र चम्किलो छालाले मात्र भित्रबाट कोमलता र सुन्दरताको अनुभूति दिन्छ। Joy, beautiful by nature.
Associate sponsor Good Knight.
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
काला हिट लामखुट्टे मार्छ, डेङ्गुबाट बचाउँछ। काला हिट, डेङ्गु लामखुट्टेको अन्त्य तुरुन्त।
Marketed by Ace Media and Marketing Private Limited. Logically integrated to diversify.